नमस्ते, आजको यो चर्चामा हामी सिधै पोखराको मुटुमा रहेको बिन्ध्यबासिनी मन्दिरतिर लाग्दैछौँ। यो मन्दिरको प्राचीन किंवदन्तीदेखि लिएर आजको आधुनिक सामुदायिक केन्द्रसम्मको जुन एउटा रोमाञ्चक यात्रा छ नि, आज हामी त्यसैलाई खोज्नेछौँ। यो एउटा मन्दिरको मात्र कथा पक्कै होइन, यो त आस्था, इतिहास र समाज कसरी एकै ठाउँमा गजबले जोडिन्छन् भन्ने कुराको प्रत्यक्ष प्रमाण हो। ल, सुरु गरौँ है त।
आजको हाम्रो मुख्य विषयवस्तु यस्तो छ। देवी र किंवदन्ती, 1760को दशकमा मन्दिरको स्थापना, सन् 1949को त्यो विनाशकारी आगलागी, मन्दिरको वास्तुकला र अन्त्यमा अहिलेको चाडपर्व र दैनिक पूजा। यही क्रममा हामी अगाडि बढ्नेछौँ।
कहिले सोच्नुभएको छ, जब एउटा पवित्र मूर्तिलाई कसैले एक कदम पनि अगाडि सार्न वा उठाउन सक्दैन, तब के हुन्छ होला? रोचक छ नि? यही प्रश्नले हामीलाई यो मन्दिरको पौराणिक उत्पत्तितिर तान्छ। भनिन्छ, कास्कीका राजा सिद्धिनारायण शाह वा कतिपयको भनाइमा पर्वतका राजा खड्गमान मल्लले एउटा सपना देख्नुभएको थियो। त्यही सपनाअनुसार भारतको विन्ध्याचलबाट देवीको मूर्ति ल्याउन दूतहरू पठाइयो। तर जब ती दूतहरूले मूर्तिलाई आजको पोखराको एउटा पहाडको थुम्कोमा बिसाए, अचम्म, त्यो मूर्तिलाई त्यहाँबाट कतै सार्नै सकिएन। यसलाई सिधै एउटा ईश्वरीय सङ्केतको रूपमा लिइयो, मानौँ देवी आफैले त्यो ठाउँलाई आफ्नो वासस्थान रोज्नु भएको थियो।
अब लागौं पहिलो खण्डतर्फ, देवी र किंवदन्ती, एउटा ईश्वरीय आधार।
यो मन्दिरलाई गहिराईबाट बुझ्न देवी दुर्गाको उत्पत्तिको कथा बुझ्नै पर्छ। देवी विन्ध्यवासिनीलाई योगमायाको स्वरूप मानिन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर मथुरामा देवकी र वासुदेवको आठौं सन्तानका रूपमा कृष्ण जन्मिँदा सँगै जन्मिएकी ती ईश्वरीय शिशु योगमाया नै थिइन्। अत्याचारी राजा कंसले कृष्णलाई मार्न खोजेपछि वासुदेवले गोकुलमा यशोदाको भर्खरै जन्मिएकी छोरीसँग कृष्णलाई साटेका थिए। अनि जब कंसले ती बालिकालाई ढुङ्गामा बजारेर मार्न खोज्यो नि, उनी उल्टै एउटी आकाशीय देवीमा परिणत भइन् र कंसको अन्त्यको भविष्यवाणी गर्दै आकाशतिर उडिन्। पछि उनी भारतको विन्ध्य पर्वतमा गएर बसेकी थिइन् भन्ने विश्वास गरिन्छ।
यहाँ एउटा एकदमै रोचक कुरा के छ भने देवीको नाम कसरी उनको त्यो पौराणिक वासस्थानसँग जोडिएको छ। विन्ध्यवासिनी शब्दलाई केलाउने हो भने विन्ध्यले देवीको अवतार वा विन्ध्य पर्वतलाई जनाउँछ, अनि वासिनीको अर्थ हुन्छ कुनै ठाउँमा बास गर्ने। समग्रमा भन्नुपर्दा विन्ध्य पर्वतमा बस्ने देवी। र पछि यही नाम र आस्था बोकेर पोखरामा यो मन्दिरको स्थापना भयो।
हाम्रो दोस्रो खण्ड छ सन् 1760को दशकमा मन्दिरको स्थापना। अब हामी किंवदन्तीबाट निस्केर अलिकति ठोस इतिहासतर्फ जाँदैछौँ।
यो अङ्क हेर्नुहोस् त, 47। विक्रम सम्वत 1842मा यो मन्दिर 47 रोपनी जग्गामा निर्माण भएको थियो। अब विचार गर्नुहोस् त, त्यो समयमा 47 रोपनी भनेको कति विशाल छ।